नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,38,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हुनेछ भाइटिकाको कुरा। तिहार नेपालीहरूको घर आँगनबाट यो वर्षको लागि बिदा भएको छ, तर पनि नेपाली कलाकारहरूको भाइटिका भने गजबकै भएको छ। नेपाली कलाकारहरूको भाइटिकाका तस्बिरहरू तपाईले हेरिरहनु भएको छ र हेर्नु भएको छैन भने आज हिट नेपालमा तपाईलाई हामी नेपाली कलाकारको भाइटिकाको गजबका तस्बिरहरू प्रस्तुत गर्दैछौँ र उनीहरूको बारेमा केही जानकारी पनि तपाईलाई दिनेछौँ। त्यसकारणले गर्दा तपाईको लागि आजको हिट नेपालको रिपोर्ट विशेष हुनेछ। आदरणीय दर्शकवृन्द, यो वर्षको भाइटिकामा अधिकांश नायिकाहरू जो चाहिँ भाइले टिका लगाइदिएपछि विशेष गरी खुट्टा ढोग्दा वा उसलाई बोक्दाखेरि निकै नै खुसी भएका छन्। तपाईलाई हामी सबभन्दा पहिला जानकारी गराउँछौँ नायिका आचल शर्माको बारेमा। आचल शर्माले आफ्नो दाईसँग टिका लगाएकी छन् र टिका लगाउने क्रममा उनले निकै नै खुसी मनाएको देख्न सकिन्छ र एउटा तस्बिरमा त उनलाई दाईले जुरुक्कै बोकिदिएका पनि छन्। आचलले विशेष गरी सारी लगाएकी छन् यो वर्षको भाइटिकामा र तपाईँ जानकारी गराउँ, आचलले लेखेकी छन्, "This relation beyond another, may this Bhaitika bring about feelings of brotherhood and no fellowship. No matter where you are, who are you got need someone to stand next to you, and who else will be better shield than a brother" भनेर उनले लेखेकी छन् र आचल शर्माको भाइटिका निकै रमाइलो भएको छ र आचल शर्माले आफ्नो भाइटिकामा उनले जुन तरिकाले भाइटिका लगाएकी छन् त्यो भाइटिकाको तस्बिरहरू निकै गजबको छन् र उनले यसपटक साडी लगाएकी छन् र साडीमा उनी निकै नै आकर्षक देखिएकी छन्। तपाईँले एकछिन यहाँ आचल शर्माको भाइटिकाको तस्बिर हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अब आउनुहोस् तपाईँलाई अर्को यस्तै रमाइलो प्रसङ्ग नायिका स्वेता खड्काको बारेमा देखाउँदैछौँ। नायिका स्वेता खड्का जसले पनि यसपटक भाइटिका मनाएकी छन् र भाइटिकामा जब उनलाई भाइले खुट्टा ढोग्दैछन्, ढोग्ने क्रममा भने स्वेता खड्का निकै नै लजाएकी छन् र मुस्कुराएकी छन् र उनले आफूले पाएको दक्षिणा समेत सो गरेकी छन्, किनकि स्वेता खड्काले दसैँको समयमा पनि आफूले पाएको जुन दक्षिणा थियो त्यो सो गरेकी थिइन् भने यसपटक पनि उनले त्यो सो गरेकी छन् र दक्षिणा पनि लिएको तस्बिर उनले पोस्ट गरेकी छन् र स्वेता खड्काको भाइटिका पनि निकै रमाइलो भएको यहाँ देख्न सकिन्छ दर्शकवृन्द। यस्तै नेपाली सिनेमा इन्डस्ट्रीमा उदाउँदै गरेकी नायिका सुहाना थापाले पनि यसपटक भाइटिका मनाएकी छन् र सुहाना थापाले आमा झरना थापाको साथमा आफ्नो भाइलाई टिका लगाइदिएकी छन् र सुहाना थापा र झरना थापाको टिका पनि निकै रमाइलो भएको छ। तपाईँले यहाँ तस्बिर हेर्न सक्नुहुन्छ जहाँ सुहाना थापा टिका लगाउने क्रममा निकै नै रमाइलो गरिरहेकी छन् भने झरना थापाको अनुहारमा पनि निकै खुसी देखिएको छ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यस्तै गरी हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ नायिका निता ढुङ्गानाको भाइटिका। उनले पनि आफ्नो भाइलाई टिका लगाइदिएकी छन् र भाइले खुट्टा ढोग्ने क्रममा निता ढुङ्गाना पनि लजाएकी छन् र निता ढुङ्गानाको भाइटिका पनि गजब भएको देख्न सकिन्छ भने नायिका अनु शाहको भाइटिका पनि रमाइलो भएको छ। उनलाई पनि भाइ र दाईहरूले बोकेका छन् र भाइ दाईले बोक्ने क्रममा उनी पनि निकै लजाएको यहाँ देख्न सकिन्छ, निकै खुसी भएको यहाँ देख्न सकिन्छ दर्शकवृन्द। यस्तै गरी नायक अनमोल केसीले पनि यस वर्षको भाइटिका मनाएका छन्। आफ्नै दिदी काजोल र दुईजना बहिनीको साथमा अनमोल केसीले निकै रमाइलोसँग भाइटिका मनाएका छन्। तपाईँलाई हामीले अनमोल केसीको भाइटिकाको विशेष फुटेज अझ भनौँ भिडियो नै प्रस्तुत गरेका थियौँ, जुन भिडियो तपाईँले निकै मन पनि पराउनु भएको छ दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, निर्देशक दिपाश्री निरौला, कलाकार सीताराम कटेल, जितु नेपाल लगायत थुप्रैले भाइटिका मनाएका छन्। तपाईँलाई आज हामी यहाँ कलाकारहरूको भाइटिकाका केही तस्बिरहरू प्रस्तुत गर्दैछौँ, जुन तस्बिरहरू हेर्दा तपाईँलाई पनि निकै रमाइलो लाग्न सक्छ र कलाकारको भाइटिका सकिएको छ र यो सँगसँगै तपाईँलाई पनि भाइटिकाको शुभकामना दिन चाहन्छौँ र तिहार सकिएको छ, अब अर्को वर्षको तिहारसम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजको हिट नेपालमा हामीले तपाईँलाई कलाकारको भाइटिकाको बारेमा प्रस्तुत गर्यौं। तपाईँलाई कसको भाइटिका निकै रमाइलो भयो जस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ र तपाईँलाई अब हामी यहाँ कलाकारका भाइटिकाका तस्बिरहरू प्रस्तुत गर्दैछौँ र यो तस्बिरको साथसाथै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने सक्नुहुनेछ।